नमस्ते, म प्रदीप अधिकारी, Mount Everest Hotel and रिसोर्टको सञ्चालक। आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा संसारभर छरिएर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैं आजबाट सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना हो। दशैंको धार्मिक, सामाजिक पक्ष र महत्व आफ्नै ठाउँमा छ। यसको सांस्कृतिक पक्ष पनि छ। खास गरी आफन्तसँग बसेर रमाइलो गर्ने, टीका जमरा लगाउने र मान्यजनबाट आशीर्वाद लिने एउटा महत्वपूर्ण अवसर पनि हो दशैं।
नमस्ते, म कुमार स्याङदाङ, भिन्टेज कर्नर शङ्खमूलको सञ्चालक। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले आउँदै गरेको महान चाड दसैँ, तिहार, छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दशैं लागेसँगै हाम्रो खानपानमा समेत परिवर्तन आउँछ। विशेष त विभिन्न परिकार तथा मासुजन्य पदार्थको प्रयोग यो समयमा बढी हुने गर्दछ। मासु आफैमा पनि चिल्लो पदार्थ हो, तर यसलाई तेलमा लपक्क पकाउँदा चिल्लो पदार्थको मात्रा अत्यधिक हुने गर्छ। आवश्यकता भन्दा बढी खाएमा यसले नकारात्मक असर गर्न थाल्छ। स्वास्थ्य मानिसले कति मात्रामा मासु खाने भन्ने कुरा नबुझ्दा स्वास्थ्यमा नकारात्मक असर पर्ने गरेको छ। मासु आफैमा पनि चिल्लो पदार्थ बढी भएको खाद्य पदार्थ भएकाले धेरै तेलमा पकाएर खाँदा शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्न जान्छ। मासु कति मात्रामा खाने भन्ने कुरा उमेरका आधारमा पनि निर्भर गर्छ। कम उमेर समूहकाले भन्दा दीर्घरोगी, मोटोपना बढी भएका तथा ज्येष्ठ नागरिकहरूले कम खानुपर्ने हुन्छ। मासुसँगै मदिरा पनि खाने गरेका कारण यसले मुटुको पनि समस्या निम्त्याउन सक्छ। दशैंको बेला मानिसहरूले अन्य सागसब्जीहरू कम खाने तर मासु बढी खाने गर्दछन्। यो गलत हो। बेला बेलामा फलफूल र सागसब्जी पनि खानुपर्दछ। खसी बोकाको तुलनामा माछाको मासु स्वास्थ्यकर मानिन्छ। मासुलाई लामो समय फ्रिजमा राखेर प्रयोग गर्दा यसले असर गर्ने भएकाले स्वच्छ मासु मात्र प्रयोग गर्न राम्रो हुन्छ।
नमस्ते, म कुमार स्याङदाङ, भिन्टेज कर्नर शङ्खमूलको सञ्चालक। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई अहिले आउँदै गरेको महान चाड दसैँ, तिहार, छठको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रदीप अधिकारी, Mount Everest Hotel and रिसोर्टको सञ्चालक। आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा संसारभर छरिएर बसिरहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।